दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशमा निकै चुनावमय भएको छ। मनोनयन दर्ता सम्भवतः सकिएको छ, शान्तिपूर्ण तरिकाले मनोनयन दर्ता सकिएको छ भने अब चुनावी प्रचार प्रसारमा लाग्दैछन् नेताहरू। अब कुन नेता कुन ठाउँबाट उठ्दैछन् त्यो ठाउँमा अब नयाँ नयाँ रोचक हुनेवाला देखिएको छ। शान्तिपूर्ण सम्भवतः निर्वाचन पनि सम्पन्न हुने सबै तयारी जुटिसकेको छ। पर्सामा 4 क्षेत्रबाट चुनावी मैदानमा उत्रिए 4 पूर्व मन्त्रीहरू। काङ्ग्रेस विवादमा 15 दिनभित्र अन्तिम सुनवाई गर्न सर्वोच्चले दियो अग्राधिकार। रूपन्देहीमा सबैभन्दा बढी उम्मेद्वार मुस्ताङ र मनाङमा कम देखियो। रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिटमा कारण देखाउ आदेश। काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्चले दिएन अन्तरिम आदेश। सुदूरपश्चिममा टिकटमा पनि खुम्चियो शेरबहादुर देउबा। रवि लामिछानेले र रवि लामिछानेको बारेमा पनि दर्ता गरियो उम्मेदवारी। वायरलेसबाटै उनले दर्ता गराएका थिए उम्मेदवारी। रासपाले मनाङमा दिएन उम्मेदवारी। उम्मेद्वारको फोन स्विच अफ भएपछि तरङ्ग। आफ्नै विरासत जोगाउन चुनौतीमा बाबुराम भट्टराई। रासपाका विराजभक्त श्रेष्ठले पनि काठमाडौँ 8बाट उठ्ने भइसकेका छन् र उनले पनि मनोनयन दर्ता गरेको हामीलाई समाचार प्राप्त भएको छ। एमाले 165वटै क्षेत्रमा उठायो उम्मेदवारी। 54.54% नयाँ अनुहारहरू देखिएको छ। जनयुद्धको आधार भूमिका प्रचण्ड र शहीद पुत्र बीच आम्ने सामने चुनावी मैदानमा मनोनयन दर्ताकै दिन अदालतले 1 करोड धरौटी मागेपछि बोले रवि लामिछाने। राजीनामा दिएका प्रदेश सभा सदस्य र पालिका प्रमुखहरूको रिक्त स्थानमा 6 महिनाभित्र निर्वाचन हुने। उत्साहजनक र शान्तिपूर्ण रूपमा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता प्रक्रिया सकियो। निर्वाचन आयोगले अब के भन्दैछ त? रविले भने धेरै दुःख दियौं, फागुन 21मा घन्टी बजाएर जवाफ दिनेछौँ। सर्वोच्चले रोकेन गगन थापालाई। निर्वाचन आयोगको निर्णय रोक्न अस्वीकार गरेपछि गगन थापा हौसिए। रमेश लेखकलाई टिकट नदिएको भन्दै काङ्ग्रेसकै कार्यकर्ताले जलाए गगन विश्वप्रकाशको पुतला। गुल्मीमा हेभीवेटसँग नयाँ दलहरूको परीक्षण। भत्कियो गठबन्धन संस्कृति। निर्णय र निर्वाचन क्षेत्र फेर्ने गगनको रणनीति मुभ भयो र विशेष महाधिवेशन अस्वीकार गरेका गगनलाई टिकट भने स्वीकार। र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया हामीसँगै तपाईँहरू जोडिनुहुन्छ भन्ने सधैँ हामीलाई पूर्ण विश्वास लागेको छ, किनभने हामी नयाँ नयाँ सत्य तथ्य र यो देशमा चलिरहेको अवस्थाको साथ हामी उपस्थित हुने गर्दछौँ। र तपाईँहरू कुन ठाउँ, कुन गाउँ, कुन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। निर्वाचन क्षेत्र फेर्ने गगनको रणनीति मुभ भएको हामीलाई समाचार प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई विगतमा भन्दा यसपटक काठमाडौँ 4 को निर्वाचन सहज हुने विश्लेषण भइरहेको थियो। जेनजी आन्दोलनले दलहरूमा खोजेको रूपान्तरण र पुनर्गठनको मुद्दाले उनलाई र उनका लागि थप चुनौती थपिएको थियो। विशेष महाधिवेशनको माध्यम मार्गबाट काङ्ग्रेसको पुनर्गठन गराउन पनि उनी सफल भएका थिए। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल काङ्ग्रेसले बागडोर थापाको सम्हालेको भएसँगै काठमाडौँ 4 अनुकूल भएको चर्चा भइरहँदा उनले सर्लाही 4 रोजेका हुन्। नवनिर्वाचित समितिले भावी प्रधानमन्त्री भनेर औपचारिक घोषणा गर्ने तयारी गरिरहँदा उनले सुरक्षित क्षेत्र छोडेर किन सर्लाही 4 रोजे त? अघिल्लो पटक सर्लाही 4मा जान इच्छुक भए पनि काठमाडौँ 4मा प्रतिस्पर्धा बनेका उनी यसपटक भने मधेस झरेका छन्। मधेस ओर्लनुमा रणनीतिक रहेको विश्लेषणहरू बताउँछन्। राजनीतिक विश्लेषक चन्द्र किशोरका अनुसार राष्ट्रिय नेता एउटै क्षेत्रमा खुम्चिएर बस्नु हुँदैन भन्ने टिप्पणी पनि हो। काङ्ग्रेस सभापति थापा जोखिम उठाउन सक्ने व्यक्ति भएको विश्लेषण सहित उनी भन्छन्, एउटै क्षेत्र, समुदाय, जातको बलमा राष्ट्रिय नेता बन्न सकिन्न। गगन जोखिम उठाउन सक्ने नेता पनि हो। जोखिम उठाउन मधेस आउनु भएको होला। दिएको भन्दै नेपाली काङ्ग्रेसकै कार्यकर्ताले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको पुतला जलाएका छन्। जेनजी आन्दोलनमा चरम दमन गरेको भन्दै चर्को आलोचना खेप्दै आएका तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गगन विश्वले टिकट दिन असिधै अस्वीकार गरेका हुन्। तर लेखकका समर्थकहरूले भने टिकट नदिएको भन्दै कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 मा सभापति थापा र उपसभापति शर्माको पुतला जलाएका हुन्। काङ्ग्रेसले कञ्चनपुर 3 मा लेखकलाई टिकट नदिएर हरि बोहरालाई उम्मेदवारी बनाएको छ। सो क्षेत्रबाट 2056, 2070, 2079 को निर्वाचनमा प्रतिनिधि सभा लेखक निर्वाचित भएका थिए। लेखक देउबाका विश्वासिला पात्र हुन्। 3वटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा काङ्ग्रेसले क्षेत्र नम्बर 1 मा क्षेत्रीय सभापति गोपी उपाध्याय, क्षेत्र नम्बर 2 मा पूर्व मन्त्री एनपी साउदमा उम्मेद्वार बनाएको छ भने त्यहाँबाट किक आउट गरेर फालेको छ। अब किक आउट गरेर फालिसकेपछि अब उनको अवस्था के होला भन्ने विषयमा पनि चारैतिर हेरिएको छ। काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माले पुराना र आलोचना आएका कुनै भ्रष्टाचारीमा गाभिएका मानिसहरूलाई अर्थात् नेताहरूलाई कसैलाई पनि टिकट दिएको छैन। शेरबहादुर देउवा समेतलाई टिकट नदिएपछि शेरबहादुर देउवा डडेलधुराबाट चुनाव नलड्ने भएका छन्। त्यसै गरी रमेश लेखकलाई पनि टिकट दिनबाट वञ्चित गरेको छ। रमेश लेखकले नै यो जेनजी आन्दोलनमा उस्काट गरेको, त्यति बेला गृहमन्त्री छँदाखेरि उसले केही गर्न नसकेको, आफ्नो कुनै जिम्मेवारीसम्म लिन नसकेको र ऊ धेरै लाहाचार भएको, खालि देउवाको मात्र कुरा सुनेको भन्दै उनीहरूले टिकटबाट वञ्चित गराएका छन्। यस्तो नेता आएर जितेर आएर पनि देशलाई फाइदा नहुने, यस्तो नेता जित्नु भन्दा यस्तो नेतालाई टिकट नै दिनु ठिक छैन भन्दै गगन र विश्वप्रकाश शर्माले यस्तो निर्णय गरेको काङ्ग्रेसका एक वरिष्ठ नेताले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। उता रवि लामिछानेलाई केस लाग्न थालेको छ भने अब कसरी बचाउन सकिन्छ भनेर रासपाले आफ्नै तरिकाले हेरिरहेको छ। र बालेन शाहको क्रेज देखेर यति बेला देशभर उथल पुथल भएको छ। देशभरको उथल पुथल देख्दा लाग्छ रासपा साँच्ची नै यो देशको नम्बर 1 पार्टी बन्ने छ जस्तो देखिएको छ। यति बेला बालेन शाहको क्रेजले रासपामा निकै रोचक देखिएको छ। रासपाभित्र निकै नयाँ नयाँ अनुहार देखिएका छन्, नयाँ नयाँ सोच, नयाँ नयाँ विचार, नयाँ नयाँ पद्धतिहरू आइरहेका छन्। तसर्थ हुन सक्छ रासपा यो देशको पहिलो नम्बर 1 पार्टी बन्न सक्ने पनि आकलन गरिएको छ। किनभने रासपाभित्र नयाँ नयाँ मानिसहरू आएका छन्, बुद्धिजीवी, पैसावाला, सबै ज्ञान गुण क्षमता भएका पत्रकारदेखि हरेक क्षेत्रका मानिसहरू यति बेला रासपामा प्रवेश गर्ने र रासपामा उम्मेद्वार बन्नेको लर्को नै चलेको छ। त्यसैले पनि सम्भवतः हुन सक्छ रासपा यो देशको नम्बर 1 पार्टी पनि बन्न सक्नेछ। मनोनयन दर्ताकै दिन अदालतले 1 करोड धरौटी मागेपछि बोले रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश निर्वाचनमय भए पनि आफू सहभागी हुन नपाएको बताएका छन्। उनले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका छन्। उनले भने देश निर्वाचनमय छ, देशभर मनोनयन दर्ताको रौनक चलिरहेको छ, तर विडम्बना यो उत्साहमा म पूर्ण उत्साहित भएर मिसिन अगाउ गर्न सकेको छैन, किनकि आजै देशका 3वटा पर्सा, काठमाडौँ र रूपन्देही अदालतमा मेरो मुद्दाको सुनवाई चलिरहेको छ। अरू अदालतको आदेश आउँदै बाँकी छ। पर्सा जिल्ला अदालतबाट म भर्खरै निस्किएको छु। उनले आफूमाथि गरिएको पाप र अत्याचारको हिसाब किताब नेपाली जनताले फागुन 21 मा घन्टी बजाएर समेत देखाउने बताएका छन्। उनले सहकारीबाटै नहिँडेको मान्छेलाई गरेरै नपत्याउने जस्तो काम गरिरहेका छन्। आफूले 1 रुपियाँ नखाएको तर आफूलाई दिनरात दुःख दिएको भन्दै गुनासो समेत व्यक्त गरेका छन्। उनले भने देशका सम्पूर्ण आपराधिक एक ठाउँमा जम्मा भएर म माथि गरेको अत्याचारका कारण तिमीहरू सब सत्तासुत हुनेछौ, तिमीहरूको सबै देखिनेछ, हेर्दै जाऊ रुप्दै जाऊ, चुनाव आउन देऊ, त्यसपछि थाहा हुनेछ। नभएको प्रमाण छ भने पापी हौ, सहकारीको बाटै हिँडेको छैन, मैले 1 रुपियाँ लिएको छैन, जसरी मलाई मुद्दा लगाएका छौ तिमीहरूको पनि मैले एक न एक दिन गर्नेछु। म सत्य छु, म इमान्दार छु, मैले कसैको 1 रुपियाँ पनि खाएको छैन, मैले कसैलाई 1 रुपियाँ ठगेको पनि छैन। त्यसैले मलाई लाग्छ अब म जे जहाँ जाउँ, चाहे जेल जाउँ, चाहे बाहिर रहौँ, चाहे जहाँसुकै रहौँ, सत्यको एक दिन जित हुनेछ भन्दै रवि लामिछानेले आँसु झार्दै भाषण गरेका छन्। रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिटमा कारण देखाउ आदेश आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने माथिको अभियोग सम्बोधन विरुद्धको मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजम मुसलमानको इजलासले महाधिवक्ता कार्यालयलाई कारण देखाउ आदेश जारी गरेको हो। युवराज पौडेलले दायर गरेको रिटमा 15 दिनभित्र जवाब पठाउन महाधिवक्ता कार्यालयलाई आदेश दिएको छ।
लामिछानेलाई आफै वा कानुनी प्रतिस्पर्धात्मकबाट तर्फबाट पनि पठाउने सर्वोच्चले बताएको छ। अन्तरिम आदेशको मागमाथि तत्काल निर्णय नगरी दुवै पक्षको जिकिर सुन्न आवश्यक देखिएको भन्दै अदालतले 8 माघमा छलफलका लागि पेशी तोकेको छ। लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा महाधिवक्ता कार्यालयले सम्बोधन गरेको थियो। केपी शर्मा ओलीको पालामा लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। यसलाई रासपाले प्रतिशोध भन्दै बताउँदै आएको थियो। अहिले महाधिवक्ता कार्यालयले लामिछानेसँगै यो सहकारी ठगी प्रकरणमा दायर भएको अन्य प्रतिवादी पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा संशोधन गरेर फिर्ता लिएको थियो। पर्सामा 4 क्षेत्रबाट चुनावी मैदानमा उत्रिए 4 पूर्व मन्त्रीहरू। हो दर्शक महानुभावहरू, फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा पर्साबाट 4 जना मन्त्रीहरूको उम्मेद्वार सिफारिस भएको छ। पर्साको निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेबाट प्रदीप यादवको उम्मेदवारी दर्ता भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल परित्याग गरी गत आइतबार एमाले प्रवेश गरेका यादवले उम्मेदवारी लिएका हुन्। पछिल्लो समय जसपा नेपालबाट टिकट पाउने सम्भावना कमजोर देखिएपछि उनले अन्तिम समयमा पार्टी परित्याग गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट टिकट लिएका थिए। 2079मा पहिलो पटक वन मन्त्री भएका यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुँदै खानेपानी मन्त्री समेत बनेका हुन्। यादव यसपटक पर्सा 1बाट हस्ट्याग गर्ने दाउमा छन्। उनी 2074मा सङ्घीय समाजवादी फोरम र 2079मा जनता समाजवादी पार्टी जसपा नेपालबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि हुन्। यता नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 2बाट पूर्व मन्त्री अजय कुमार चौरासिया पनि उम्मेदवारी दिएका छन्। विघटित प्रतिनिधि सभा सदस्य चौरासिया।